अब भने कार्यक्रमलाई अघि बढाउँदै हामी लगभग यस कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। म धन्यवाद ज्ञापनका लागि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्रोफेसर जगत् प्रसाद उपाध्यायज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमकी समुद्घोषिका प्रियङ्का भण्डारीज्यू। नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल संस्कृति संरक्षण समाजको सहकार्यमा आयोजित समपरिधानको महत्त्व र नेपाली पोसाक गुन्युचोली प्रयोगको अवस्था विषयक विचार गोष्ठीका सभाध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, यस कार्यक्रममा प्रमुख व्यक्तित्वका रूपमा समुपस्थित नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति वरिष्ठ साहित्यकार श्री गङ्गा प्रसाद उप्रेतीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानसँगै सहकार्य गर्ने या गरिरहेको संस्था नेपाल संस्कृति संरक्षण समाजकी अध्यक्ष लक्ष्मी ओझा भद्राज्यू, आजको यस कार्यक्रममा गोष्ठीपत्र प्रस्तोता सह प्राध्यापक डाक्टर लोकनाथ दुलालज्यू र प्रस्तुत गोष्ठीपत्रमाथि समीक्षात्मक टिप्पणी प्रस्तुत गर्नुभएका विद्वान विदुषी द्वय त्रिवी संस्कृति केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर मदन कुमार रिमालज्यू र पद्मकन्या क्याम्पसमा नेपाली विषयका प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपतिज्यू, पूर्व माननीय दीर्घराज प्रसाईज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका आदरणीय सदस्यज्यूहरू क्रमशः प्राध्यापक दिनेश राज पन्तज्यू, उहाँ सामाजिक शास्त्र विभागका प्रमुख हुनुहुन्छ। त्यस्तै गरेर साहित्य पत्रिका विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, गद्य आख्यान विभागका प्रमुख माया ठकुरीज्यू, साहित्य समालोचना निबन्ध विभागका प्रमुख प्राध्यापक डाक्टर गोपिन्द्र पौडेलज्यू, प्राज्ञ सभा सदस्य शशि लुम्बुज्यू। यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर समुपस्थित हुनुभएका र नेपाल प्रज्ञा प्रतिष्ठानसँग सम्बद्ध अनि नेपाल संस्कृति संरक्षण समाजसँग सम्बद्ध सम्पूर्ण विद्वान विदुषी महानुभावहरू, यहाँ धेरै महानुभावहरूलाई मैले देखेको छु। गोविन्दमान प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई देखेको छु। उहाँ लगायत धेरै विशिष्ट महानुभावहरू यहाँ समुपस्थित हुनुहुन्छ र यहाँहरू सबैमा नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट र सहकार्य गर्ने संस्था नेपाल संस्कृति संरक्षण समाजका तर्फबाट म हार्दिक अभिवादन गर्दछु। र आज नयाँ वर्ष अघि माननीय कुलपतिज्यूले भनिसक्नु भएको छ, विक्रम सम्वत अनुसारको आज 2079 सालको प्रथम दिन मेष सङ्क्रान्तिको दिन हो। आज यस दिनलाई हामीले यो समपरिधानको महत्त्व र नेपाली पोसाक गुन्युचोली प्रयोगको अवस्था विषय विचार गोष्ठी आयोजना गर्ने दिनका रूपमा हामी मनाउँदैछौँ र यसको समापनतिर हामी उन्मुख भएका छौँ। र यस कार्यक्रमलाई आयोजना गर्नका निम्ति यो नेपाल संस्कृति संरक्षण समाजले प्रस्ताव गर्यो। हाम्रा माननीय उपकुलपतिज्यूले नेतृत्व गरिरहनु भएको संस्कृति विभागले यसलाई अग्रसारित गर्यो र माननीय कुलपतिज्यूबाट स्वीकृति प्राप्त गरेपछि हामी यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्ने निर्णयमा पुग्यौँ। आयोजना गर्ने प्रक्रियालाई अगाडि बढायौँ र आज हामीले आयोजना पनि लगभग लगभग गऱ्यौँ र सम्पन्नताको चरणमा हामी छौँ, मैले भनिसकेँ अघि नै। र यसले हामीलाई अत्यन्त महत्त्वपूर्ण सन्देश दिएको छ भन्ने लाग्छ। र संस्कृतिका बारेमा, परम्पराका बारेमा, हाम्रा प्रचलनका बारेमा तपाईँ हामी सबै अवगत नै छौँ। कुनै पनि देश संस्कृतिविहीन छ भने त्यसको पहिचान सुदीर्घकालसम्म रहिरहन सक्दैन। कतिपय संसारका अहिलेका विकसित मुलुकहरू जसको वर्तमान अत्यन्त समृद्ध छ, तर इतिहासका कुरा आउँदाखेरि उहाँहरू त्यसमा रुचि राख्नुहुन्न विमर्शमा, इतिहासको कुरा आउँदाखेरि। अब हामीसँग इतिहास समृद्ध छ, हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो पुरातत्व, हाम्रो भाषा, हाम्रो साहित्य अर्थात् समग्र वाङ्मयका दृष्टिले हामी समृद्ध छौँ, समृद्धिशाली छौँ। र वर्तमानमा विज्ञान प्रविधिका दृष्टिले मात्रै कता कता हामी उपभोक्ताका रूपमा मात्रै सीमित भएका छौँ। अब हामीले हाम्रो यो सुदीर्घ परम्परादेखि चल्दै आएको संस्कृतिलाई, परम्परालाई, परम्पराका सारभूत पक्षहरूलाई, महत्त्वपूर्ण पक्षहरूलाई संरक्षण गर्दै यिनलाई आगामी हाम्रा छोराछोरी नाति नातिनाको पुस्तासम्म हस्तान्तरण गर्दै, पुस्तान्तरण गर्दै जोगाउने दायित्व तपाईँ हाम्रो काँधमा छ। र वर्तमान विश्वसँग फेरि हाराहारीमा प्रतिस्पर्धा गर्दै विज्ञान प्रविधिका क्षेत्रमा समेत हामीले आफूलाई अगाडि बढाउँदै आविष्कारकका रूपमा समेत आफूलाई स्थापित गर्ने दायित्व पनि तपाईँ हाम्रो काँधमा छ र हाम्रो भावी पुस्ताका काँधमा छ। यस सन्दर्भमा हामीले हाम्रो परम्परालाई निरन्तरता दिने, परम्पराका सारभूत पक्षलाई निरन्तरता दिने सन्दर्भमा नै यो गुन्यु चोली समपरिधानको महत्त्व र नेपाली पोसाक गुन्यु चोली प्रयोगको अवस्था विषय विचार गोष्ठीको आयोजना गरिएको कुरा अघि नै जानकारी भइसकेकै छ। गुन्यु चोलीका बारेमा धेरै कुरा आए, दौरा सुरुवाल पनि जोडिदिएको भए हुन्थ्यो भन्ने कुरा पनि आए, त्यसलाई हामीले ग्रहण गरेका छौँ। आगामी दिनमा यस्ता गोष्ठीहरू गर्दा राष्ट्रिय पोसाक भन्ने बित्तिकै पुरुषहरूले लाउने पोसाक पनि र महिलाले लाउने पोसाक पनि दुईटैलाई लिएर गोष्ठी चाहिँ गर्नुपर्ने सुझाव आएको छ, त्यसलाई हामीले ग्रहण गरेका छौँ र त्यसतर्फ आगामी दिनमा हामी प्रयत्नशील रहनेछौँ। हाम्रो ध्यानाकर्षण त्यसमा भएको छ। यो गुन्यु चोलीका बारेमा धेरै कुरा आए। यो गुन्यु चोली पनि नेपालकै सन्दर्भमा यो अनुष्ठानका रूपमा अघि आयो। यहाँ कार्यपत्र प्रस्तुत गर्ने सिलसिलामा हाम्रो दुवाल सरले पनि भन्नुभयो, अनुष्ठानका सन्दर्भमा गुन्यु चोली चाहिँ संस्कार सम्पन्न गर्ने परम्परा छ, तर नेपालमा सबैतिर छैन। म कर्णाली प्रदेशको मान्छे हुँ, दैलेखमा जन्मेर हुर्केको मान्छे हुँ। हाम्रोतिर गुन्यु चोलीको अनुष्ठान गर्ने परम्परा छैन, पूर्वतिर छ। सिन्धुपाल्चोक काठमाडौँ वरपरका क्षेत्रमा छ, गोर्खासम्म पनि अहिले छ। तर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा गुन्यु चोली बच्चा 5 वर्ष भएपछि, हाम्रो शब्दकोश पनि पढाएर रहेछ, 5 वर्ष भएपछि गुन्यु चोली भन्ने चाहिँ त्यो धार्मिक विधि हाम्रा शास्त्रीय ग्रन्थहरूमा, दिनेश गुरुलाई केही थाहा छ कि शास्त्रीय ग्रन्थहरूमा मैले पढे जस्तो लाग्दैन, त्यो हाम्रो लौकिक परम्परा जस्तो लाग्छ। र व्रतबन्धको परम्परा छ र महिलाले पनि व्रतबन्ध गर्न पाउने बरु व्यवस्था छ। शास्त्रमा कतिपय ठाउँमा महिलाको व्रतबन्ध गर्ने जनै हाल्दैन पनि देखिन्छ। गुन्यु चोलीलाई शास्त्र सम्मत ढङ्गले संस्कारका रूपमा मनाउने परम्परा पश्चिमतिर छैन। तर कुरा के हो भने यो राम्रो परम्परा हो भन्ने लाग्छ। साडी चोलो लाउन सिक्ने पूर्वाभ्यासका रूपमा गुन्यु चोलो चाहिँ बालिकाहरूले लगाउन सिकाउनु राम्रै हो, त्यसलाई ग्रहण गर्दाखेरि त्यो राम्रै हुन्छ भन्ने लाग्छ, अनुकरणीय नै छ भन्ने लाग्छ। तर यसको परिभाषाका सन्दर्भमा फरक छ। हामीले अहिले मैले यहाँ दीर्घराज प्रसाईज्यू ले पनि नेपालको पहिचानसँग गाँसिएको नेपालको राष्ट्रिय पोसाक बडो राम्रो यहाँ। यद्यपि हामीले दुलाल सर यहाँको आजको औपचारिक प्रस्तुता हो, तर दीर्घराज प्रसाईज्यूले बडो मेहनत गरेर लेख्नु भएको छ यो लेख चाहिँ। मैले हेरेँ अघि बस्दा बस्दै पनि चाहिँ उहाँले धेरै कुरा ल्याउनु भएको छ यसमा चाहिँ। र त्यो गुन्यु चोली र साडी चोलोमा अन्तर छ। गुन्यु चोलो भनेको कम्मरमा बाँध्ने, पटुकाले कस्ने, माथि चिटिक्क परेको सानो चोली लगाउने, अनि घाँस दाउरा मेला पात गर्न पनि मिल्ने, रोपारका रूपमा काम गर्न पनि मिल्ने त्यस्तो किसिमको पोसाक हो। र त्यो लौकिक पोसाक हो, हाम्रो लौकिक पोसाक हो, लोकले अपनाएको पोसाक त्यही हो। यो अहिले हामी चिटिक्क परेको जुन साडी लगाएर यहाँ जति यहाँ देखिनु भएको छ नि, यो गुन्यु चोली होइन। यो के हो त भन्दा ब्लाउजमा आइसक्यो। चोली पनि अब हाफ के भन्ने त्यसलाई, आधा आधा चोली, ब्लाउजलाई चाहिँ आधा चोली। यो साडी यहाँ लाउनु भएको साडी हो, धोती हो है, फरिया हो, र माथि चाहिँ लगाउनु भएको जुन छ त्यो चोली होइन, चोलो हो। त्यसो भएको हुनाले तर कुरा के हो भने गुन्यु चोली लाउने बानी पर्दै गएपछि मात्रै साडी चोलो राम्ररी लगाउन जानिन्छ, सिकिन्छ। यस्ता औपचारिक कार्यक्रमहरूमा, राष्ट्रिय पर्वहरूमा चिटिक्क परेर चाहिँ जान अभ्यस्त भइन्छ। त्यस कारणले गुन्यु चोलीलाई गुन्यु चोलीकै रूपमा सिकाउनुपर्छ। यहाँ हामीले यो दुईटाका बिचमा गाजे माजे चाहिँ अर्थ लगाएर एउटै बनाउनु हुँदैन जस्तो लाग्छ। गुन्यु चोलीलाई गुन्यु चोलीकै रूपमा, साडी चोलोलाई साडी चोलोकै रूपमा सिकाउनुपर्छ। साडी चोलो भनेको अलि बढी परिष्कृत, सभ्य, पढे लेखेका भनिएका, राष्ट्रिय जिम्मेवारी, क्षेत्रीय जिम्मेवारी, गाउँपालिका नगरपालिका स्तरका पनि जिम्मेवारीमा रहेका मान्छेले औपचारिक कार्यक्रममा जाँदाखेरि साडी चोलो, घाँस दाउरा मेलापात गर्दा, घरको काम गर्दा, भान्साको काम गर्दा लगाउने गुन्यु चोली। त्यसरी चाहिँ मैले बुझेको ठिक छ कि छैन प्रसाई सरले भन्नुभयो, यो यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। र दौरा सुरुवालमा पनि अघि उहाँले बडो राम्रो लेख्नु भएको छ दीर्घराज प्रसाईज्यूले। कोट त बेलायतबाट आएको होइन त, जङ्गबहादुर राणा बेलायत भ्रमणमा जानु हुँदाखेरि उहाँले ल्याउनु भएको, तर पछि बिर्स। अब यो भोटो र चाहिँ कछाड सबैको लोक पोसाक हो। बाहुन छेत्रीले पनि गाउँमा भोटो पोसाक लाउँथे पहिलेदेखि। जनजाति मगर गुरुङ लगायतका चाहिँ राई लिम्बू लगायतका विभिन्न जात जातिका पुरुषले पनि त्यो कछाड र भोटो लाउँथे। कछाड र त्यो भोटो चाहिँ साँच्चीकै खेतीपाती गर्ने बेला, घाँस दाउरा गर्ने बेला, भारी बोक्ने बेला लगाउने लौकिक पोसाक त्यही हो। तर दौरा के हो भने त्यही भोटोको फेरि विकसित परिष्कृत रूप हो। अनि कछाडको सट्टामा सुरुवाल चाहिँ पछि विकसित हुँदै जाँदा पुरुषहरूले लाउन थालेको हो। अब सुरुवाल लाएर खेतमा काम गर्ने परम्परा पछि मात्रै आएको, त्यो पनि गाउँमा आफू काम नगर्ने, अरूलाई कन्याउने लगाएको सुरुवाल चाहिँ। अनि मगा एउटा दैलेखमा एउटा गीत छ क्या, यो जगन्नाथ के अरे जगन्नाथ जलभक्त छ काशीका पण्डित, असार सुरुवाल लाउने के पर्यो खण्डित। असारमा सुरुवाल लाउने यस्तो यो खण्डित काम हो, गर्न नहुने काम हो तिमीले चाहिँ असार महिनामा कसरी सुरुवाल लाउँछ भनेर एकजना महिलाले पुरुषलाई, रोपारले पुरुषलाई चाहिँ व्यङ्ग्य गरेर गाएको गीत हो यो। त्यसैले असारमा अथवा काम गर्ने बेलामा, धाई हाल्ने बेलामा, गोडमेल गर्ने बेलामा, मकै छर्ने बेलामा, हलो जोत्ने बेलामा सुरुवाल लाउने होइन, कछाड लाउने चाहिँ चलन हो, पुरुषहरूको चलन चाहिँ। अब पछि माथि गम्भीरतापूर्वक अध्ययन गरेर पूरक विचारसहित हाम्रो आदरणीय मदन प्राध्यापक डाक्टर मदन रिमालज्यूले कार्यपत्र प्रस्तुतालाई धेरै मार्गदर्शन प्राप्त हुने गरेर उहाँले पूरक विचार प्रस्तुत गर्नुभएको छ र उहाँका पूरक विचारहरू ग्रहणीय छ। म यसका निम्ति आदरणीय प्राध्यापक डाक्टर मदन रिमालज्यूप्रति पनि आभारसहित धन्यवाद दिन्छु। सावित्री मल्ल कक्षपतिज्यूले उहाँहरू जोडिनु भएको छ, पाल्पाकी चेली धनकुटाकी बुहारी, गुन्यु चोलीलाई अनुष्ठानका रूपमा आयोजना गर्ने परम्परा बसेको धनकुटामा त्यो गुन्युचोली पाल्पातिर अनुष्ठानका रूपमा छैन जस्तो लाग्छ। गुन्युचोलीलाई अनुष्ठानका रूपमा परम्पराका रूपमा ग्रहण नगरेको पाल्पा जिल्लामा जन्मेकी चेली दुई सम्मिश्रण भएको छ। उहाँले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। तपाईँका कुरा पनि हाम्रो कार्यपत्र प्रस्तुताले ग्रहण गर्नुहुनेछ र आफ्नो कार्यपत्रलाई, गोष्ठीपत्रलाई समृद्ध बनाउनका निम्ति तपाईँका विचारहरूलाई उहाँले सहायक सामग्रीका रूपमा लिएर त्यसलाई परिपूर्ण बनाउनुहुन्छ। यहाँ म्याडम सावित्री, प्राध्यापक डाक्टर सावित्री मल्ल कक्षपतिज्यूलाई पनि म हार्दिक धन्यवाद दिन्छु। र यो कार्यक्रम आयोजनाका निम्ति बडो सक्रियतापूर्वक ऊर्जाशील महिला हुनुहुन्छ। पहिलो भेटमै उहाँको त्यो ऊर्जा देखेर म प्रभावित भएको। यो संस्कृति, नेपाल संस्कृति संरक्षण समाज र उहाँको टोली यस्तो सक्रिय टोली रहेछ, सबै पुरानो पुस्तादेखि मझौला पुस्तादेखि नयाँ पुस्ता, आजको हाम्रो कार्यक्रम सञ्चालक प्रियङ्का भण्डारीदेखि सबैलाई उहाँले समेट्नु भएको छ। अनि विविधता पनि छ। यहाँ पहिरन, नेवारी पहिरन पनि यहाँ छ, अब बाहुन छेत्रीको पहिरन पनि यहाँ छ, अब धेरै अरू अझ अझ गुरुङ, तामाङ, राई, लिम्बूको अलिक छुट्याएको छ। आगामी दिनमा त्यहाँ चाहिँ उहाँहरूले त्यो सबैको पहिरन सहित उपस्थिति गराउनु हुनेछ भन्ने लाग्छ उहाँहरूको सक्रियता हेर्दा। यस्तो कार्यक्रम आयोजनाका निम्ति प्रस्ताव प्रस्तुत गर्नुभएकोमा नेपाल संस्कृति संरक्षण समाजका अध्यक्ष लक्ष्मी ओझा भद्राज्यू लगायत उपाध्यक्ष शान्ति केसी, महासचिव, कोषाध्यक्ष हाम्रो विजय मल्लको छोरी नातिनी हुनुहुँदो रहेछ, जेठी छोरीकी छोरी, के अरे छोरीलाई मानचित्र बनाउँदा भन्ने कविता चाहिँ उहाँकै आमालाई आधार बनाएर विजय मल्लले लेख्नु भएको रहेछ। अब यो हाम्रो एकाडेमीसँग पनि जोडिएको छ क्या यसको विरासत। यहाँ सबैलाई हार्दिक धन्यवाद दिन्छु। धीरेन्द्र प्रसाईज्यू आइदिनु भएको छ। यो राष्ट्रिय चाहिँ महत्त्वका अवसरमा उहाँले कोही पनि छोड्नुहुन्न। यो राष्ट्रलाई गर्नुभएको माया हो। उहाँले राष्ट्रलाई, संस्कृतिलाई, हाम्रो जीवन पद्धतिलाई, परम्परालाई माया गरिराख्नु भएको छ। इतिहासलाई माया गर्नुहुन्छ, लेखिराख्नुहुन्छ, आफ्नो विचार प्रवाह गरिराख्नुहुन्छ। त्यसमा सहमति असहमति आफ्ना होला, तर पनि राष्ट्रका निम्ति चिन्तनशील व्यक्तित्व हुनुहुन्छ। उहाँ आइदिनु भएको छ, उहाँलाई पनि म हार्दिक आभारसहित धन्यवाद दिन्छु। र यहाँहरू सबै मौन बसेर, बोल्नेले बोल्नुभयो, नबोल्ने मौन बस्नु। मैले पहिले पनि भनेको थिएँ, यो के अरे अटल बिहारी वाजपेयीले भारतको संसदमा एकचोटि अटल बिहारीले केही पनि बोल्नु भएन अरे, अनि जवाहरलाल नेहरूले अटल बिहारीलाई किन नबोलेको भनेर सोद्धाखेरि बोल्नका लागि वाणी चाहिन्छ, मौन रहनका लागि वाणी र विवेक दुवै चाहिन्छ भनेर अटल बिहारीले युवा अवस्थामा जवाब दिएको कुरा चाहिँ मैले पढेको छु। अब यहाँहरू जो आज बोल्ने भूमिकामा रहनु भएन, मौन रहनुभयो, यहाँहरूसँग वाणी नभएको होइन, वाणी पनि छ, विवेक पनि छ, त्यस कारणले मौन रहनुभयो, साहित्य पनि गर्नु भएन, बडो शान्त भएर, भद्र भएर, सुसभ्य भएर यस कार्यक्रमलाई सम्पन्न गर्नलाई सहयोग गर्नुभयो। यहाँहरू सबै विद्वान विदुषीहरूलाई समेत म हार्दिक आभारसहित धन्यवाद दिन्छु। र हाम्रा गायक सन्जु अमात्यले बडो राष्ट्रिय भावनाले भरिएको गीत अघि प्रस्तुत गर्नुभयो। त्यस्तै दुईजना बहिनीहरूले ट्युलिप श्रेष्ठ र ट्युलिप श्रेष्ठ र तेजस्वी श्रेष्ठले सुन्दर नृत्य प्रस्तुत गर्नुभयो। यद्यपि प्राविधिक गडबडी भयो पछिल्लो नृत्यमा, उहाँले कार्यक्रमलाई रोचक बनाइदिनु। उहाँहरू बहिनीहरूलाई पनि म हार्दिक बधाई दिन्छु, धन्यवाद दिन्छु। र नयाँ वर्ष 2079 का अवसरमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घजीवन, यहाँहरूको पारिवारिक सामाजिक शान्ति, सद्भाव, समृद्धि, उत्तरोत्तर प्रगतिका निम्ति समेत हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै फेरि पनि सक्रियतापूर्ण सहभागिता र गरिमामय उपस्थितिका निम्ति आभारसहित धन्यवाद व्यक्त गर्दै माननीय कुलपतिज्यू, उपकुलपतिज्यू त आफै सभाध्यक्ष हुनुहुन्छ, उहाँहरूको यो अभिभावकत्वपूर्ण नेतृत्वका निम्ति कृतज्ञता व्यक्त गर्दै अनि उपस्थित हाम्रा सम्पूर्ण प्राज्ञज्यूहरू र योजना महाशाखाका कर्मचारी अनि भवन शाखाका कर्मचारी जसले आज बिदाको दिन भित्रभित्रै अलिअलि आज नगरिदिया भए हुन्थ्यो भन्ने पनि थियो होला, मनोविज्ञान बुझिन्छ, तैपनि उहाँहरूले सक्रियतापूर्ण ढङ्गले साथ दिनुभयो, उपस्थित हुनुभयो, सबै कार्यक्रम चाहिँ तयार गर्नुमा भूमिका खेल्नुभयो। उहाँहरूलाई समेत हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।